रहेछ।
यो यो फुललाई त निचोरेर उ गर्ने क्या।
यो फुल होला, फुल पार्ने होला उनीहरूले कसरी हान्ने रहेछ, फुल चमक हुन्छ, हेरौँ त। पर्न पर्न आँटे जस्तो छ। सो माछा कति 3-3.5 किलो हुनु। यहाँबाट केही जङ्गल छ, जङ्गलबाट यहाँ चाहिँ गर्नु लाग्थ्यो कि हाल्नु लाग्थ्यो। हाम्रो गाउँ पनि कम त छैन, खतरा देखेको छ यहाँ त किनेको चाहिँ राम्रो छ क्या। हाम्रो चाहिँ कसैले खोज्यो भने चाहिँ यतातिर छ अरे भनिदिनु पर्ला नि। यो ट्र्याक्टर गर्ने चाहिँ गोसु भन्ने चाहिँ त्यही थिएँ, अनुमति बिना प्रवेश निषेध हो क्या हो भनेर। तर विद्यार्थीहरू त पढ्नु के हो चालु छैन त्यो स्कुल त। तर अवस्था अहिले चाहिँ ह्याप्पी। पानी पनि पऱ्यो होइन। होइन भयो यतिको बस्न, अब घरिघरि नेट आउनै जाने गरिरहेछ। ओके, हाम्रो केटाहरूले पनि माछा हानिरहेको अवस्था है केटा।
के को हालिदिनुहुन्छ त दाना?
दाना त त्यही धानको ढुटो, त्यही हो। मकै सकै गहुँ सहुँ।
के हो त केटा, तिमीले त पार्दै पार्दैनौ त, यत्रो बेर भयो तिमीहरूले हानेको।
मूल्य तल राखेको छु।
हुन्छ हुन्छ काका, जानुभयो। भान्जाले कति बिट लगाने माछा?
खै न, यहाँको जम्मै उठाउने उनेको गरे, उठाएर बेच्ने उनेको, यहाँ पर्दै परेन।
ल गाइजहरूले पुरा माछा मारेको अवस्था।
खै उरालले यहाँ फाल्नु, म समाउँछु।
के हो सोल्टी, हेरे हेरे हो। अलि यहाँबाट आउनु, हाम्रो काकाले पनि हान्दै हुनुहुन्छ है।
अब बल्छी थापेको, अल्छीको काम बल्छी भन्थ्यो, साँच्ची रहेछ, पर्दै पर्न।
पर्छ पर्छ। गाइजहरू अब चाहिँ घुमघाम, आज चाहिँ फिस हन्टिङ है गाइजहरू। कता गयो? यत्रो पूर्णिमा सिन चाहिँ अक्खा रहेछ क्या, आम्मामा। सिन चाहिँ अक्खा छ। लायो लायो, कत्रो पो पऱ्यो हौ।
हेर्नु काटेसँग गएर।
उयो हेर त उता। सही हान्दै यार। लु गयो त्यो। फुस्किया फुस्किया गर्छ नि त यिनीहरूले त। सो वात्तै तानेर बाहिर भजार्ने नि। स्वाट्टै तान्ने नि। यसो गर्दा झुन्डाउँदै ल्याएर नि हुन्छ यार। बुढो चाहिँ उ रहेछ।
यो
यो फुल होला, फुल पार्ने होला
यो फुललाई त निचोरेर उ गर्ने क्या।
फुल पार्ने। सो अहिले यहाँनिर माछा मार्ने। अब हामी चाहिँ फ्रम घारा। Welcome back. माछा मार्ने क्रम जारी छ। अब कति मार्छन् हौ केटाहरूले, सर्लक्क लगाएर।
आमै, हरिबै पार्नु नै छ त यार।
रङ्ग लाग्छ।
सो गाइज, अब हामी चाहिँ नि माछा खै सुनिलले कसरी हान्ने रहेछ, खुब चमक चमक हुन्छ, हेरौँ त।
अझै 1 किलो भयो, फेरि हाल्नु, 2 किलो हाल्नु। अझै 1 किलो भयो, कहाँ किलो लाने, त्यही घन्टा लाने।
मार्ला है त एकछिन, एक किलो त लानु पर्यो नि।
भन्ने अस्ति दिन खेलियो होइन त, खेल्नु।
पर्यो।
के अरे, 3 किलो जति निकाल्यो त एकैचोटि।
सुनिल भाइले पऱ्यो परेन।
3 किलो रहेछ।
अँ। ल, अब जे होस् 4 किलो जति पऱ्यो रहेछ। अब यति छ सोल्टीहरूको। आमामामा, एउटा चाहिँ अक्खा छ क्या यहाँ। ओइ। अब यही माछा लिएर जाने हो। वा, माथि गाउँमा जानु छ। रात पनि पर्न पर्न आँटे जस्तो छ। So we have to move. So अब अलिकति के हो यार, जानु पर्यो अब। अब ready, on your mark, get set, go गर्ने त होला नि।
तिनजनाले 2 किलो, दुईजनाले 2 किलो।
अब हिँड्यो कति कति। अब चाहिँ हामी चाहिँ हिँडेको, ओइ, धन्य खस्यो नि यार। अब चाहिँ हिँड्यो। माछा कति? 3.5 किलो भन्नु भने?
3.5 किलो।
3.5 किलो त्यसै पाइयो। जे होस्, रमाइलो नि भयो। यस, आज चाहिँ ओके गाइज, अब चाहिँ हामी यहाँबाट सरर गाइजहरू आउँदै हुनुहुन्छ। अनि हामी चाहिँ यहाँबाट निकै जङ्गल छ, जङ्गलबाट सिधा उहाँ यो उसमा जानुपर्ने छ, यो ठाउँमा जानुपर्ने छ है। सो, तर यहाँको ऊ चाहिँ दामी क्या। यहाँ पनि छ माछा पालन। आमामा, कत्रो माछा पौडिरहेको हुन्छ यार त्यहाँनिर।
हामी त हिँड्नेमा भन्छ। हामी हिँड्ने बाटो।
अब सटर। यस्तो केरा टुटेर पनि रहेछ सबै। सो, यहाँ चाहिँ हान्नु मन लाग्थ्यो क्या। यहाँ जानु, यहाँ चाहिँ उयो गर्नु मन लाग्थ्यो कि, हान्नु मन लाग्थ्यो। तर भएन। नेक्स्ट टाइमको लागि चाहिँ हामी गाइजहरू हाम्रो युवा खैर भवानी युवा क्लब प्यारो प्यारो भान्जा। सो, ल, कहाँ भुपु त भन्न मिल्दैन नि हो। तर यार, यस्तो खतरा खतरा।
चौधरको घोडाहरू।
घोडाहरू, चौधरतिरको घोडाहरू।
टन्नै थाक्यो नि। ओ ढिकुर गयो। मकैहरू टक्क दामी भएर चाहिँ मकैहरू खा भइसकेको छ। हामी यहाँबाट आएको, निकै लङ टुर गरियो। त्यो अब चाहिँ हामी यहाँदेखि दुर्पिन डाँडामा सर्लक्क गएर
गाडीमा टक्क लगाएर
यात्रा चाहिँ गरेर यस्तो यहाँबाट यस्तो गइन्छ कि। ओइ, केरा खेतीहरू रहेछ टक्क। यो कुकुरले गर्दै आउला यार भन्ने डर पो छ त। आमामामा, यस्तो फुलहरू छ यहाँ हाम्रो। अक्खा ल सही। पानी भरेर लानुपर्छ है गाइजहरू, अलिक पानीको समस्या। पानी नआएको अनलक्की भन्नुपर्छ, अनलक्की नै भनौँ। सबभन्दा धेरै माछा मार्ने केटा मेरो अगाडि अगाडि छ। ए बा, के यो सुन्तला त होला नि। यहाँ पनि भर्नुपर्छ, यहाँ पनि भरौँ त, पानी भरौँ त गाइस।
ओ।
खुर्सानीहरू टन्नै रहेछ, खुर्सानी। यो के को आमामा कालो रहेछ कि होइन? ओ अरिङ्गाल भएको छ क्या, राम्रोसँग देखिएन, देखिन त। देखिँदै देखिन्न यार त। के देखिएको काका?
अरिङ्गाल का, अरिङ्गाल।
अरिङ्गाल का? के लाइचन? अरिङ्गाल भेटेको, तर हामीले यहाँनिर छ यो अरिङ्गाल, तर राम्रोसँग देखिएन यार, ब्याड लक। ऊ त्यो घरको रहेछ। ए, ठिकै छ। ल, हामी चाहिँ यहाँबाट निकै हिँड्दै हिँड्दैछौँ। सो अलि हाई। ओ। सही देखिएको छ त केटा। हामी कहाँ यहीँबाट जानु त होला नि, यतैबाट जानुपर्ने हो, तर साथीहरू आउनुभएको छैन। म चाहिँ साथीहरूलाई वेट गर्दैछु। त्यतिन्जेलसम्म हामी चाहिँ यसो हल्का सामानहरूलाई प्याकअप गर्नुपर्ने हुन्छ। अलि हात नभातो भयो क्या मेरो चाहिँ। यो चाहिँ हो हाम्रो घारा, यहाँ घारा, माथि खिबाङ। बाफ्रे, सिन चाहिँ अक्खा छ ल। ल भान्जा, आजको यात्रा कस्तो हुँदैछ?
आमामा, त्यहाँ
हुँदैछ यार मामा, तर रिङ्गालै भेटिएन, रिङ्गाल।
यहाँ रहेछ रिङ्गाल, दिएनन् कि क्या? वार्ता के भयो? वार्ता मिलेन है क्या? ल, ठिकै छ कहिले। वा, 1 लाख, 1 लाख त अलि महँगै भयो होइन, तर होला, ओइ। सायद यो भेगमा छ भन्ने कुराहरू यहाँबाट हल्का फुल्का उ भयो, सुन्नमा आयो। छ कि छैन थाहा भएन यार, फेरि गाह्रो छ। सोलिड छ क्या। यस्तो बाटो हिँडेर गइन्छ टक्क लाएर। हाम्रो गाइजहरू त कडा पो छ नि त। उकाली जाँदा यो। यो हाम्रो गाउँ पनि कम त छैन, खतरा देखिने रहेछ त यहाँबाट त डाँडामा। हो र? Beautiful place. पाउदार, पाउदारहरूलाई कहिले मान्दैनन् के अरे, मन पराउन्न। यस्तो बाटो हिँडेर।
त्यो पानी आएको छ है।
पौलाको छाराको ल तिमी। ल, कहाँ हान्ने? पौलाको त पर हो नि।
के हो के?
तर यस एकदम सिनहरू चाहिँ राम्रो छ क्या यहाँनिर चाहिँ सुटिङ गर्नलाई चाहिँ। आमामामा, सुटिङ गर्ने ठाउँ जस्तो छैन त गाइज। ल। निकै हाइटमा पो आइयो त यो। डेस्टिनेसन भनेको यहाँनिर छ, यहाँ गइन्छ। यहाँबाट गाडीमा सरर जाने होला माछम। सो, यसलाई भन्छ दुर्पिन डाँडा। राँगा खोज्न आएको, भैँसी खोज्न आएको पनि भैँसी नै पाइएन। अहिले चाहिँ हामी चट्ट घाराको बेसी, यो ठाउँलाई चाहिँ के भन्छ थाहा छैन। र हामी चाहिँ दुर्पिन डाँडामा जानेवालामा छौँ। धेरै सो भैँसी, र हामी चाहिँ भैँसी खोज्न आएको होइन, होइन, टिपिकल घरहरू छ। So nice. के अरे, यस्तो घुमघाम अनि तल आउँदाखेरि चाहिँ माछाको थोरै माछा हन्टिङ गरियो। खुसी लाग्यो यार, कस्तो दामी ठाउँहरू है। यहाँ त पुरा फिल्म सुट गर्ने जस्तो ठाउँहरू रहेछ नि, खतरा। यो भिडियो क्याप्चर गर्नुको मुख्य उद्देश्य भनेकै अब इभन हामी फर्स्ट टाइम हो नि त, होइन, यसरी जानुपर्ने रहेछ भनेर चाहिँ पछि थाहा हुन्छ नि त। त्यही भएर गाइजहरू चाहिँ अगाडि टुइँ टुइँ हिँडिरहेको छ। अनि यो गाइड चाहिँ तपाईँहरूसँग कुरा गरिरहेको छ। सो लास्टै गर्मी अनि दुःख पनि हुने रहेछ। गर्मी छ एटलिस्ट। यस्तो यस्तो कोपिलाहरू त कति देखिन्छ देखिन्छ, वाउ गर्दै यसरी जानुपर्ने रहेछ। तल घाराको दुर्पिन डाँडाको बेसीबाट माथि दुर्पिन डाँडा आउनको बाटो यसरी आउनुपर्ने रहेछ। ओ वाउ, यहाँ त भलिबल ग्राउन्ड पो छ त। अक्खा भलिबल बास्केटबल कडा रहेछ त। आमामा, मुक्तिनाथ आधारभूत विद्यालय, ए स्कुल रहेछ यार। गेट त बन्द जस्तो छ त। यो अनुमति बिना प्रवेश निषेध हो क्या? उताबाट जाऊँ है। त्यसरी त ताला लगाएको रहेछ। मैले भन्दै थिएँ अनुमति बिना प्रवेश निषेध हो कि क्या हो भनेर, जे भनेको थिएँ त्यही भयो ल। अब हामी ग्राउन्ड हुँदै उता बाटो चाहिँ रहेछ। बास्केटबलको ए फकैमै देखाइएछ, रिङसिङ नभएको बास्केटबलको कोर्ट छ त। सो के हो यो? यहाँबाट निस्किनु पर्ने रहेछ। हामी चाहिँ रङ बाटो गइरहेका। रङ हुन के हो, श्री मुक्तिपथ आधारभूत विद्यालय। थिप्स पारामा गएँ क्या। गाइज, यसरी जानुपर्ने रहेछ। यहाँ चाहिँ स्कुल छ, मेला लगाउने पनि दामी रहेछ, यहाँ देखिने रहेछ। यहाँ चाहिँ हो अक्खा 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 ल, यतिको चाहिँ हुनुपर्छ, यतिको चाहिँ हुनुपर्छ। जे होस्, पानी पनि छिट्याइरहेको अवस्था छ। सम्भवतः हामीलाई पानीले भ्याउला जस्तो छ, तर गाडीमा गइन्छ, त्यसको लागि टेन्सनै छैन। सो दामी ल, पोज गरेर चाहिँ हेर्नु होला। आमामा, गेट त अक्खा त। ल सही हो, सही हो, दामी ल। ओहो, यस्तो दामी छ। तर विद्यार्थीहरू त पढ्न के हो, चालु छैन के हो स्कुल त? अच्छा, ओके। रियल्ली है क्या कि जस्ट किडिङ हो? धेरै धेरै। ए अच्छा, अच्छा, सही हो। निकै थाक्यो। यहाँ चाहिँ पूजा रहेछ, दामी यस्तो सही। अक्खा। हाम्रो गाडी पनि आए जस्तो छ। हाम्रो गाडी आएको हो, हाम्रो गाडी होइन, हामीलाई लिन आएको गाडी। सो दामी दामी ल। के हो यो? हो दुर्पिन डाँडा हाम्रो गाडी त्यहाँ रहेछ, हामीले मगाएको गाडी चाहिँ। सो एकछिन हामी त्यहीँ रेस्ट गर्छौँ, त्यसपछि हामी यहाँबाट चाहिँ चलिदिनु पर्ने हुन्छ। सो त्यही हो, अहिले बाटोमा बसौँ। ठिकै छ। ए तर फर्स्ट टाइम आइदिएको ह्याप्पी। अम्मो अक्खा देखिने रहेछ त्यहाँ, सही हो। आम्मामा। अघि तल स्कुलमा थियौँ, अहिले हामी यहाँ छौँ। यो गाडी फेरि यसो गरौँ न, अहिले एकछिन नास्ता सास्ता गरिन्छ, एकछिन रेस्ट गरिन्छ, त्यसपछि हामी यहाँबाट चलिदिनु पर्ने हुन्छ है त गाइज। ल
बल्छी त फेरि ठुल्ठुलो पऱ्यो नि त, बल्छी चुनानीहरू लगाइदिने क्या।
कति सन्कियो सन्कियो गर्छ यार। ल गाइज, हामी चाहिँ अब चल्दिने हो, अब पानी पनि पऱ्यो होइन, के के गर। ल अब चाहिँ
कोही छैन भाइ तलबाट नि। छ अनलाइनमा।
अब
अनलाइन भन्ने कुरा नि
माल देखाउने
अनि क्यारम बोर्ड चाहिँ हान्ने हो यस आजकल। आलाले हान्ने हो त लास्टै हल्ला गर्दै खेल्छ। बाख्रामा टन्न आएको छ बाख्राहरू।
झन् के म चाहिँ एउटा बियर खाइदियो त्यहाँबाट त झन्
पछि पछि तपाईँको नि गएन, मेरो नि गएन, म गएन नि नजाने।
झन् कसरी जित्यो झन् तपाईँ चाहिँ जान्नुहुन्छ, मैले भनेको सुन जान्ने। ए त्यही 24 राखेकोमा
हामी
ढुक्कै खेलेको झन् रिटर्नमा चाहिँ दुइटै हाम्रो एउटा गोटी लगाएको पो अगाडि नै एउटा गोटी अनिलले पोखरी र छिराइदियो।
ल हामी चाहिँ अहिले दुर्बिन डाँडाको ओह्रालोमा छौँ। यो माथितिर त पानी पर्दैछ। यो हाम्रो नेपाली हामी चाहिँ पारेबाट यस्तो जाने।
के हेर्नु नि गऱ्यो त एकछिन के गरे टाइम पास गर्ने।
तिनीहरूको पुग्ने बेला हुन्छ नि, हो त्यो बेलामा चाहिँ अलि लाग्ने कि के हो।
त्यो रसले असर पार्छ होला क्या।
मलाई एक दिन पहिला यहाँ 3-4 वर्ष अगाडि काट्दाखेरि मेरो काम चाहिँ खाना बनाइदिने।
जात यत्रै हो कि अलि ठुलो हुन्छ?
यत्रै हो।
यत्रै हो रे।
छन्छ नि भयो। यो गरिला त।
अब हामी यो बाटो हुँदै यसरी आइएछ। अहिले चाहिँ हामी यो सुनिल भाइको होटलमा लगभग हामी यहाँ पार्किङ गरेको छ। सो